नेपाल अपडेट, सबै कुरा एकै ठाउँमा।
नमस्कार, नेपाल अपडेट युट्युब च्यानलमा यहाँलाई स्वागत छ। नेपाली हाँस्य टेली श्रृङ्खला गन्जागोलको आज हामी सुटिङको क्रममा छौँ। यतिखेर नेपाली हाँस्य टेली श्रृङ्खला गन्जागोलको सुटिङ बोसन भन्ने ठाउँमा भइराखेको छ। राष्ट्रिय स्तरमा ख्यातिप्राप्त कलाकार सुरवीर पण्डित दारीबा, सुशीला निरौला बिमली लगायतका स्थानीय तथा राष्ट्रिय कलाकारहरूको सुटिङ यतिखेर भइराखेको
कहाँ लाने नलाने ठाउँ कुरो होइन, अब कहाँ लाने ल धर्मशालामा त्यहीँ मान्छे दिँदैन केही पनि। एउटा टोकमा त छैन भन्दा हाम्रो घरको त्यहीँ भन्ने घर घरमा यहाँ त
हजुर।
गन्जागोल सिरियलको सुटिङ अहिले ठाउँ के अरे बोसन भन्ने ठाउँमा हुँदैछ। धमाधम कार्य भइरहेको छ। सुरवीर पण्डित, मोहन बस्नेत, सुमन पाण्डे लगायत अन्य थुप्रै चलेका कलाकारहरू हुनुहुन्छ। प्रतीक्षा गर्नुहोला, छिटै तपाईँहरूको टेलिभिजन सेटमा आउनेछ। धन्यवाद।
छ। सुभद्रा फिल्म्स प्रालीको प्रस्तुतिमा हेर्दै आउनु भएको नेपाली हाँस्य टेली श्रृङ्खला गन्जागोल अब छिट्टै डिसोमको रमाइलो टिभी च्यानलबाट प्रसारण हुँदैछ। त्यसैको सुटिङ रिपोर्ट यहाँहरू समक्ष हामी देखाउँदैछौँ। हामी यति छोटो समयमा राष्ट्रिय स्तरमा पुग्न सफल भएका छौँ। हामीले गरिराखेका सुटिङका रफ क्लिपहरूलाई रिपोर्ट बनाएर यहाँहरू समक्ष प्रस्तुत गर्ने कोसिस गरेका छौँ। कृपया हाम्रो सुटिङ रिपोर्ट र यहाँ प्रस्तुत गरिएका विषयहरू के कस्ता लाग्छन् कृपया प्रतिक्रिया दिनुहोला र युट्युब च्यानललाई लाइक, सेयर अनि सब्सक्राइब गर्न भने नभुल्नुहोला।
एकजना
धन्यवाद।
ल सबै भयो भने त हामीले धुपलाई छेउमा राख्ने।
डायलग।
ओए बुढा, होइन के पारा हो यो? होइन कति कुखुरा चराएर खा भने आफूलाई माइत जान ढिलो भइसक्यो, छिटो गाडी भाडा देऊ छिटो।
छ के स्वास्नी गाडी भाडा? यही बेचेर जाऊ न।
यो
ए मोबाइल त टिन नगर है। क्यामेरा क्यामेरा रोलिङ एक्सन।
छिटो ल्याऊ गाडी भाडा।
छ के स्वास्नी गाडी भाडा? यो बेचेर लैजाऊ न माइत। यही बेचेर जाऊ न हुन्न।
के रे के रे, यही बेचेर काम चलाउ रे? लौ त मेरो माइतको पेवा बेचेर खाएको देखाउ त।
अहिलेलाई बेचेर काम चलाऊँ कि?
है त्यहाँ त विकासे भइसक्यो अरे।
यत्रो बडाको विकासे भैँसी हो नि, एक भारी घाँस खान्छ। मलाई अरू कुरो थाहा छैन, खुरुक्क गाडी भाडा देऊ, जान बेर भइसक्यो।
धेरै बाना नबनाऊ बुढा।
धेरै बाना बनाएर राख्नु पर्दैन बुढा, मलाई खुरुक्क गाडी भाडा देऊ, मलाई जान ढिलो भइसक्यो। के रे यही बेचेर जाऊ रे? लौ त लौ, मेरो माइतको पेवा बेचेको देखाउ त त्यहाँ।
अहिलेलाई बेचेर काम चलाऊँ कि? पाल्न पनि दुःख भएछ।
यत्रो बडेमाको भैँसी हो नि, पाल्न दुःख हो नि, एक भारी त घाँसै खान्छ होइन? मलाई अरू कुरो थाहा छैन बुढा, खुरुक्क गाडी भाडा देऊ, म जान्छु। ढिलो भएको बेलामा किच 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 गर्छन् बाबा।
गाडी भाडा।
ओके अनि तपाईँले हाल्दाखेरि एकछिन खुलेन, त्यति बेलाको अब प्रतिक्रिया आफै जे बोल्दा हुन्छ।
म माइतमै छु भने आफूलाई मात्रै पकाएर बसेका होला नि, खाइसक्लान् फेरि छिटो खोल।
ओके दिनु न।
अलि लुज गरिदिनु है।
ल रेडी एक्सन खोलो।
आवेशमै आइयो त।
बिलेटको व्यवस्था गर्ने।
नकचरा नकचरी हो। पख तिमीहरूलाई ठुक्क कुकुरहरू हो। म 2 दिन के माइत गएको थिएँ, घर तरुनी ल्याएर मस्तसँगले बस्नुभयो होइन? घर त आउन नि भरे मैले जानेछ।
कट। के अरे
तिमीहरूलाई नमस्कार हो।
एक्सन।
होइन, बाउ चाहिँले दौरा सुरुवाल कोट टोपी लाएर चिटिक्क परेर हिँडे ह। गाउँमा कसैको बिहे व्रतमान पनि छैन। छोरो चाहिँले बढेमाको सन्दुक जत्रो झोला बोकेर हिँडेको छ। अब होइन, तैँले रुमाल किन घुँडा बान्यो? रुमाल त खल्तीमा पो राख्थे। के दाउरा चिर्दाखेरि बन्चरोले घुँडो चिरिस् भनेर भनौँ भने पनि बन्चरो भने कुन्चरोको नाम भन्ने थाहा छैन होला तँलाई। होइन बाउ छोरा कताको साइड गरेर हिँडिरहेको तिमीहरू?
भन्नु सुमन सरले।
त्यही होइन भनिहालौँ।
त्यसै भन्नु न।
कता हुनु र बा, यो कता हुनु र बा, यो जगे गाउँमा बसेर धेरै बिग्रियो। अब यसलाई विदेश पठाउनुको निम्ति यसो मेन पावर बुझौँ भनेर। अनि तपाईँ कहाँ गएर आउनुभयो त?
बल्ल तेरो दिमागमा घाम लागेको छ बाबु। हेर, मैले त समयमै छोरालाई उता विदेश पठाएँ। विदेशले के अरे छोराले बेला बेलामा पैसा पठाइरहेछ। त्यो पैसाले सदरमुकाममा एउटा घडेरी किनेर आएको बाबै। हल्ला चाहिँ नगरे है तिमीहरूले।
जान्नुहोस् न, पासिङ पनि यसोमा हो न। अनि छोरा बिनाको धनको के अर्थ त बा? यदि तपाईँको छोरालाई विदेशमा फ्याट्ट के भइदिइहाल्यो भने तपाईँले के गर्नुहुन्छ? यसरी शैली मिलाउनुहोस् न। बाला हेरेर है।
लु रेडी रनिङ।
एक्सन।
छोरा बिनाको धनको के अर्थ के बा? यदि विदेशमा छोरालाई केही भयो भने
अलिकति पछाडि गर, साउन्ड पछाडि गर, लास्टै कान खायो होला
सँगसँगै त्यहाँ बस्नु नि।
लास्ट हल्दैन रहेछ।
सबै झुक्किएन मैले खिचिरहेको कि।
कटिङ हान्नु छ बुवा, यही छ है लुक्स।
एक सुन्नुहोस् है त,
कहाँनिर हात लुक कहाँ हो? मैले क्यामेरामा दिएँ भनेर क्यामेरामा दिएँ।
ठिक छ ठिक छ, त्यही दिए हुन्छ। ल क्यामेरामा दिनुभएको छ।
बोतल हल्लाउँदैछु भनेपछि ए एक गिलास मिठो चिया बनाएर लिएर आएछु बाबु।
त्यहाँको त्यो सबै के भनिदिनु न छोराको।
ल क्यु म दिउँ
ल यत्रो बोतल हल्लाउँदैछु बा।
लु रेडी।
छोरालाई नै हेर्ने हो।
होइन होइन, लुक चाहिँ यहीँ हुन्छ बुवा। अब अघि तपाईँले यहीँ दिनुभएको छ।
ल ल
होइन भनेको
लु ल, कोही पनि नबोलौँ त, साइलेन्ट।
नबोलौँ है।
नबोलौँ है।
Ready running.
होइन, कसैले देखि त रहेको छैनन्। होइन, दुनियाँलाई देखाएर के गर्दैछस् हे बाबै त?
बोतल हल्लाउँदैछु बा।
बाबु, बालाई एक गिलास मिठो चिया बनाएर लिएर जा।
हस्, के छ त्यसपछि?
त्यत्रो चियापत्ती नभएर त चिनी पानी बोतलमा घोरेर बालाई खुवाउन लागेको छु नि त।
ए त्यसो भए पसलमा गएर चियापत्ती किनेर लिएर आयो नि त बाबु।
चियापत्ती हुन्छ बा, पैसो ल्याउ न त।
पैसा ऊ त्यहाँ ढोकानिर कमी झुन्ना छ, त्यहाँ होला पैसा, त्यहाँ झिक।
त्यसपछि के छ?
ओए होइन, दुनियाँले देख्ने गरी के गरेर बसिया छस् त?
यत्रो बोतल हल्लाउँदैछु देखेनौ बा?
बोतल। बाबु, बालाई एक कप मिठो चिया बनाएर लिएर आऊ जाऊ।
यत्रो केही चियापत्ती नभएर त बालाई चिनी पानी घोलेर खुवाउँछु भनेर हल्लाएको।
ए चियापत्ती पो छैन, पसलमा गएर चियापत्ती लिएर आऊ नि त।
लियो रेडी, डायलग रोलिङ। नानी नहाँसु।
सबैजना। ओके बा।
वान सर्ट हो।
एकछिन होइन, त्यहीँ सयसँग बस्नु न, त्यहीँ बसिरह नि। त्यही कसरी थियो? ए लाइट ए उहाँको मात्रै हो छ
वान सर्ट हो भने निस्किन्छु भनेर कि।
You ready? Rolling.
बाबु!
जाडो भयो उहाँ रोको त यार।
खतरा रुनु यार, मेरो जिउ जिरिङ्ग गरेर।
अनि
अब झोला खसेको एउटा
बसौँ त यहाँ। अनि के छ भने तपाईँको आँखामा पनि आँसु हुन्छ होइन? अनि त्यसपछि पहिला चाहिँ त्यो छोराले भनिरहेको थियो नि, जाँदा चाहिँ आकाशमा फर्किँदा बाकाशमा छोराले भन्ने त्यो सम्झेर म तँलाई म विदेश पठाउनु छोरा भनेर अङ्कमाल गर्नु।
छोरो त्यहाँ छ पहिला,
छोरो यहाँ बसिरहेको छ।
मेरो आँखामा आँसु पनि हुन्छ।
हजुर
रुनुहोस्।
बाबु!
ल कट it. अब उहाँको के छ र छोरो भनेको है, दिइहाल्नुहोस् त डायलग।
आँसु पुछ्दै त्यो पहिला सम्झनुहोस् है, सम्झनुहोस् आँसु पुछेर पहिला चाहिँ छोराले के भनेको थियो, अनि त्यसपछि म तँलाई विदेश पठाउन्न छोरा।
ल यता बुवा रहिरहनु,
बालाई सम्झाउँदै बा नरुनुहोस्, म पनि तँलाई विदेश पठाउन्न छोरा। त्यही
नरुनुहोस्, आँखा रोइरहेको छु त। अनि
तपाईँ बस्नु। रोलिङ।
नरुनुहोस् बा, नरुनुहोस्, हुने कुरालाई कसले नै टार्न सक्छ र? छोरा, अब म तँलाई विदेश पठाउन्न छोरा, अब म तँलाई विदेश पठाउन्न। अरू के हो त अरू?
ए
ल पछाडि गएर बसिदिनु न।
मोटु हो र नाम?
नाक चलाउँदै, नाक चलाउँदै।
नाम के छ स्क्रिप्टमा?
मालु छ नि।
मालु हो, मोटु
मालु हो नि।
मालु भनिदिउँ?
हालिदिउँ अरे, वहीँ मालु भन्ने, अहिले मालु हालिदिउँ। ल रेडी रेडी।
पछाडि जानु त, पछाडि, पछाडि।
यता यता क्यामेराहरू
ल।
अन्त भयो।
रेडी? रेडी।
एक्सन।
दाइ
भन्। जे सबै भोगाएर बसिरहेका छन्, त्यही पनि मेरो चाहिँ खाने सिन परेर मैले मजाले खाइरहेको छु। एकदम मिठो छ है।
मिठो छ।
यस म लक्की भन्नुपर्छ किनकि सबै अब बिहानदेखि अहिलेसम्म खाना खाइ बसिरहेको छन्। हेर्नु सबैको मुख चाहिँ खान नपाएर कालो भइरहेछ, म चाहिँ गम गम खाइरहेको छु है।
अनि त्यसमा फ्री हो नि।
ल ल।
कसलाई?
हजुर।
त्यस्तो नगर के तिमीले, मेरो जोक नगर।
काका के छ त हालको? बिहान बिहानै बढी भात खाएको रहेछ कि? उता क्यामेरामा हेर्नु।
हामीसँग हुनुहुन्छ वरिष्ठ क्यामेराम्यान हरिश महरा। अहिले हामी एउटा गन्जागोल सिरियलको सुटिङमा छु, भर्खरै प्रवेश भएको छ। नायक तथा मोडल पनि हुनुहुन्छ मोहन बस्नेत हामीसँग हुनुहुन्छ। हाम्रो राज रिजाल र राजु छेत्री हामीसँग हुनुहुन्छ। टेक्निसियनमा साथ दिइसक्नु भएको छ। उहाँहरू एडिटर हुनुहुन्छ, वरिष्ठ एडिटर हुनुहुन्छ। यहाँ सुटिङको तयारी भइरहेको छ। हामीसँग हुनुहुन्छ वरिष्ठ कलाकार अन्जु हुनुहुन्छ वरिष्ठ कलाकार। उहाँ निकै मुस्कुराउनु भएको छ। उहाँको सिन अब हामी गर्ने तयारीमा छौँ। सुमन पाण्डेको इन्ट्री भइसकेको छ। निकै उहाँ पनि निकै चर्चित कलाकार हुनुहुन्छ। रमाइलो छ सुटिङको माहौल।
हजुर, एकदम मजा आइरहेछ। केही न अब खाना चाहिँ केही पाइरहेको छैन।
जानु पर्यो।
यसो
भाइलेन घाट सर अब त।
नमस्कार दर्शकवृन्दहरू, तपाईँ अहिले नेपाल अपडेटबाट यो सुटिङ रिपोर्ट हेरिरहनु भएको छ। हामीले चाहिँ यो गन्जागोल चाहिँ पहिले जस्तो फुल एपिसोड नै हाल्थ्यौँ र आज चाहिँ हामी सुटिङ रिपोर्ट हाल्दैछौँ पहिलोपटक। तपाईँले देख्न सक्नुहुन्छ हामी अहिले काठमाडौँको अनाम नगरमा सुटिङ गरिरहेका छौँ। हेर्न सक्नुहुन्छ सबै।
दाइ
भन् ल पस्किने गर। अब के हेरौँ हजुर,
त्यही कन्टिन्यू। शमशेर दाइले।
Silence, Action.
running.
ल ल आउँदैछु, पुर्याइदेऊ।
आज शमशेर दाइले कसको आङ्ची लाग्छ भन्दै थिए, खाजा खाएर त्यसको 12 बजी निस्किनु पर्ला।
ल खै एकचोटि सुनौँ त, अब क्लियर भएन कि?
12 बजे क्लियर भएन क्या।
एकचोटि गर भो मन।
आउनु न।
कहाँनिर अलि माथिबाट है मन, त्यो छ नि।
अलि सेन्टरमा आउनु, सेन्टरमा सेन्टरमा सेन्टर।
दाइ
धेरै उता भयो, थोरै त। त्यहाँ इन हो, त्यो मार्क इन हो।
त्यो मार्किन है,
ल लियो, अब ब्याक जानुहोस्। हाल्नु पर्दैन।
त्यही है मार्क।
नेपाल अपडेट, सबै कुरा एकै ठाउँमा।